भुइँमा ठिक थियो होला, यो त यहाँ घुमेको छ हौ।
भुइँमा बनाएको छ नि त त्यो।
निकाल त, यो त्यो मात्रै निकाल, त्यो चाहिँ निकाल
नपोख्नु भन्दा त
अब 5 बाई 6 बाई 4 बाई छ नि त तपाईँको भान्साहरू अनि जेठो माइलो साइलो अनि छोरीहरू तिन।
होइन।
यता आऊ दिदी, यता।
बाटो त्यही हो नि त अनि।
बडालाई बाल्नु होला नि, होइन यो?
हातमा बाल्नु।
बडाले यसो गर्ने। यसो घुमाउनु नि अनि।
उयसमा लाग्यो भने हुन्न।
बाल्दिनु। बाल्दिनु अनि उहाँले घुमाउनु।
होइन, नघुमाउ बरु, होइन, खतरा हुन्छ।
कता खै आमै कता गयो फेरि?
ए हजुरआमा बोलाउनु। घरको मान्छे लुगा लाउनु पर्दैन यत्तिको बसेर।
कता गयो?
यहाँ छ सबैजना।
यहाँ गाड्ने।
हो, त्यही।
हातै सकिन्छ।
यसो गरेर हुन्छ।
ल, हाम्रो 93 वर्षको हाम्रो बाउ।
अझै सय सय।
100 वर्षभन्दा धेरै अझ।
ल अब।
ल जानुहोस् न सबैजना।
पहिला यो खतरा लाउनु पऱ्यो नि त।
होइन, यो काट्नु पर्यो नि त।
के काट्नु?
पहिला केक काट्नु पर्यो नि त।
प्लेट ल्याउनु त।
अहिले प्लेट काट्नुबाट।
ल काट्नुहोस्।
ल, ह्याप्पी फादर्स डे।
नेपालीमा त के भन्छ?
बाउको मुख हेर्न।
खुसी औँसीको दिन।
बाउको मुख हेर्न।
बाबा, तपाईँ अलिक बस्नु त, तपाईँको भुँडी। बाबा, अलिक तल। काट्नुहोस्, काट्नुहोस् बडा।
त्यहीँ बस्नु, त्यहीँ बस्नु।
काट्नुहोस्, काट्नुहोस्। ल।
अलि अरू।
अझै काट्नुहोस् ल।
दाइ जानुहोस् न, टिका दाइ। ऊ आमाको छेउमा, आमाको छेउमा जानु न। म यहाँ फोटो खिच्दैछु कि, फोटो नि खिच्दैछु नि त।
तैँले खाँदैनौ? तिमीले खाँदैनौ?
म टिका लगाइदिनु भनेर हेर्दैछु कि।
टिका लाउनु पर्दैन अलिकति।
लाउनु यो चोखो हो नि त।
दीर्घायु चिरायु भन्नु न।
कामना। अझै धेरै के अरे सकुशल के भन्छ, स्वास्थ्य बाँच्नुहोस्।
दीर्घायु।
भन्ने बेला त आउँदैन त फेरि।
अब खै जो।
यो यतिकै राखिदिनु नि त। हातमा।
यो प्लास्टिकको छँदैछ हौ।
खाले बदमास मान्छेहरू हो।
हाम्रो बडा सधैँभरि हाँसी खुसी यसरी नै रहिरहनुहोस् है बडा है।
यसरी नै फादर्स डे मनाउन पाइरहन्छ।
भन्ने बेला त आउँदैन।
अर्को साल पनि, अर्को साल पनि।
ल, हाम्रो बडालाई सधैँभरि सुख सुखी सही रहनुहोस्, स्वास्थ्य रहिरहनुहोस् है बडा। ल।
यो नि,
खान्थ्यो त।
होइन, होइन, बडालाई यो थोरै अलिकति ल।
जानु म त।
त्यो पछि त्यो अर्को बाउको दिन, आमाको दिन, छोराछोरी दिन चाहिँ कहिले आयो?
छोराछोरीको दिन 365 दिने।
365।
अनि
धुन्धुकारी धुन्धुकारी भन्ने सुन्थ्यो होइन, के रहेछ धुन्धुकारी भनेको?
ठुलो मान्छे आएछ त।
अब सानो मान्छेहरू त गइ बोकेरै।
तिमी पाल्नु।
गोकर्ण।
जा तिम्रो।
पनि अब कथामा गाईले
तिम्रो है ल, यहाँ हेर है ल।
सक्यो, म त अघि।
गोकर्णले चाहिँ गोकर्णमा पिण्डदान गरेको हुँदाखेरि त्यो दिन बाबुलाई सम्झाएर कि यसको कथा चाहिँ अब अहिले आएर यो जोडियो।
बिहान म त्यो एउटा उसमा गएको, चिया पसलमा गएको, त्यो मिठाई पसलमा ठाउँमा यस्तो भिड कि, यस्तो भिड कि त्यहाँ सबै त्यो बाउको मुख हेर्ने दिन रहेछ। मलाई पनि थाहा थिएन। बिहान उठेर नुहाएँ अरे होइन, नुहाउनु चाहिँ कुसे औँसी भन्ने चाहिँ। तर त्यो मिठाई पसलमा चाहिँ त्यस्तो मान्छे थियो।
गर्मी भएर कि।
जसको बर्थडेमा नि यही लुगा।
गर्मीको त हामीलाई लाग्ने। आफ्नो चाहिँ कति अस्ति कसको बर्थडे यस्तो। होइन, अस्ति बडाको बर्थडे।
ल अब सकिएन, फोटो खिचौँ त्यहाँबाट लु।
ल, आर्मी ग्रुप फोटो।
आँटेको चाहिँ फोटो खिच्ने है। हो, गर्मी साह्रै गर्मी भयो।
केक चाहिँ अब बाँडौँ न।
उसलाई
त्यो त यहाँ लागेछ।
आफ्नो इन्टेन्सनको प्लेट लिएर आउने।
यसले बुझ न हौ।
ल, हाम्रो काकीले ठिकठाक गर्दै हुनुहुन्छ।
भयङ्कर राम्रो रहेछ।
ल, छेउमा बस्यो।
हेर्दाखेरि चाहिँ पकाउँदा कति थाहा छैन।
ल, स्पेसली हाम्रो अब युकेबाट हाम्रो गौरी दिदी, हाम्रो माल दिदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
स्पोन्सर गरिदिनु भएकोमा अब च्याट्टै होइन, ह्याप्पी फादर डेको नाममा।
च्याट्ट लगाएर
ल, thank you Gauri दिदी, thank you. हाम्रो हालत चाहिँ यस्तो छ अहिले, ट्याक्क ट्याक्क यो 13 सिँगे 12 सिँगे।
ल आमालाई छुन्छ फेरि।
ल
Thank you Gauri दिदी।
गौरी दिदी thank you.
Specially धन्यवाद गौरी दिदीलाई।
गौरी दिदीलाई
धन्यवाद। चेस गरेर त राख्यो त।
ए नि
फेरि गर्नु रहेछ हो।
आमाहरूको
ल फेरि खानु ल अनि त।
स्विट आएछ हौ, स्विट।
दाइ दिदी।